गाजापट्टीमा इजरायली सेनाको आक्रमण निरन्तर जारी रहँदा मानवीय संकटले भयावह रूप लिएको छ। पछिल्लो 24 घण्टामा मात्रै इजरायली आक्रमणमा परी कम्तीमा 71 जना प्यालेस्टाइनी नागरिक मारिएका छन्, जसमा अधिकांश बालबालिका र महिला रहेको गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार अस्पताल र मानवीय सहायता कुरिरहेका भोका नागरिकहरूको भिडलाई निशाना बनाएर आक्रमण भइरहेको छ, जसले अवस्थालाई थप दर्दनाक बनाएको छ। पछिल्लो 2 वर्ष यता इजरायलले निरन्तर गाजामा आक्रमण गरिरहेको छ। गाजामा खाना नपाएर धेरै बालबालिका मरिरहेका छन्। अन्तर्राष्ट्रिय सहायता एजेन्सीहरूले बाँडेको खाद्यान्न लिन गएकाहरूमध्ये पछिल्लो महिना मात्र 549 जनाको इजरायली सेनाबाट हत्या भइसकेको छ। उनीहरू खानेकुरा पाउने आशामा सहयोग केन्द्रमा जाँदा इजरायली आक्रमणमा परेर मारिएका हुन्। इजरायलले गाजामा पछिल्लो 2 वर्षभित्र 58,000 प्यालेस्टाइनीको हत्या गरिसकेको छ। हमास आक्रमणमा परी करिब 1700 इजरायली मारिएका छन्। गाजामा भोकमरी र कुपोषणले बालबालिकाको मृत्युदर बढेको छ। सहायता एजेन्सीहरूले वितरण गर्ने खाद्यान्न लिन गएकाहरूमाथि पनि बारम्बार आक्रमण हुँदै आएको छ। यो विनाश रोक्न चलिरहेको कूटनीतिक प्रयासमा भने कुनै ठोस प्रगति हुन सकेको छैन। इजरायल र हमास बीच युद्धविराम र बन्धक रिहाई सम्बन्धी वार्तामा संलग्न मध्यस्थकर्ताहरूले वार्तामा गतिरोध आएको बताएका छन्। यही बीचमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई युद्ध अन्त्य गर्न र नागरिकको सुरक्षा सुनिश्चित गर्न निरन्तर दबाब दिइरहेका छन्। हालै इरानसँगको तनावपछि अमेरिकाले मध्यपूर्वमा थप अस्थिरता नहोस् भन्ने चाहेको देखिन्छ। ट्रम्प प्रशासनले युद्धपछिको गाजाको भविष्य र दिगो शान्तिका लागि दुई राज्य समाधानको अवधारणालाई अगाडि सारेको छ। यसअनुसार प्यालेस्टाइनी प्राधिकरणलाई सुधार गरी गाजामा शासन अधिकार दिने र भविष्यमा एक स्वतन्त्र प्यालेस्टाइनी राज्य स्थापना गर्ने बाटो खोल्नुपर्नेमा अमेरिका र अरब राष्ट्रहरूको जोड छ। तर नेतान्याहुले यो प्रस्तावलाई निरन्तर अस्वीकार गर्दै आएका छन्, जसले गर्दा वार्ता प्रक्रिया जटिल बनेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई गाजापट्टीमा हमास विरुद्धको युद्ध समाप्त गर्न दबाब दिएका छन्। यो दबाब इरान विरुद्धको 12 दिने युद्धको सफलतापछि आएको हो। यद्यपि इजरायल र हमास बीच चलिरहेको युद्ध विराम र बन्धक सम्झौता वार्तामा संलग्न मध्यस्थकर्ताहरूले त्यसमा कुनै प्रगति नभएको बताएका छन्। यसैबीच अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यालयमा सुरु भएको अब्राहम सम्झौताको विस्तारले पुनः चर्चा पाएको छ। सन् 2020मा युएई, बहराइन, मोरक्को र सुडानले इजरायलसँग सम्बन्ध सामान्य बनाएको यो सम्झौतालाई विस्तार गर्न ट्रम्पका सहयोगीहरू सक्रिय छन्। ट्रम्पका मध्यपूर्व विशेष दूत रहेका व्यक्तिहरूले थप मुस्लिम देशहरू इजरायललाई मान्यता दिन र सम्झौतामा सामेल हुन तयार रहेको दावी गरेका छन्। ट्रम्पको टोलीले प्रस्ताव गरेको योजना अनुसार यदि प्यालेस्टाइन प्राधिकरणले आफूलाई सुधार गर्छ भने भविष्यमा दुई राज्य समाधानलाई समर्थन गर्न सकिने, तर त्यसको बदलामा अमेरिकाले वेस्ट बैंकका केही भागमा इजरायली सार्वभौम सत्तालाई मान्यता दिनुपर्ने जस्ता जटिल शर्तहरू राखिएको बताइएको छ। यो योजनाले मध्यपूर्वमा स्थिरता ल्याउने दावी गरिए पनि यसले प्यालेस्टाइनीहरूको अधिकारलाई थप संकुचित गर्ने आलोचकहरूको तर्क छ। अब्राहम सम्झौता सन् 2020मा संयुक्त राज्य अमेरिकाको मध्यस्थतामा इजरायल र केही अरब राष्ट्रहरू बीच भएको ऐतिहासिक सम्झौताहरूको श्रृङ्खला हो। यस सम्झौताले ती अरब राष्ट्रहरू र इजरायल बीचको दशकौंदेखिको शत्रुतालाई अन्त्य गर्दै कूटनीतिक, आर्थिक र सांस्कृतिक सम्बन्धलाई सामान्य बनायो। यो सम्झौताको नाम यहुदी, इसाई र इस्लाम धर्मका साझा पुर्खा मानिने अब्राहमको नामबाट राखिएको हो, जसले यी तीन धर्मबीच साझा सम्बन्ध र शान्तिको सम्भावनालाई दर्शाउँछ। यस सम्झौताको सबैभन्दा ठूलो आलोचना प्यालेस्टाइनीहरूले गरेका छन्, तर प्यालेस्टाइनी नेताहरूले यसलाई पिठ्यूमा छुरा रोपेको भन्दै कडा आलोचना गरे। उनीहरूको तर्क थियो कि यसले प्यालेस्टाइनी मुद्दालाई कमजोर बनायो र अरब राष्ट्रहरूको एकतालाई तोड्यो, जसले गर्दा इजरायललाई प्यालेस्टाइनी भूमिमा आफ्नो कब्जा जारी राख्न थप प्रोत्साहन मिल्यो। आलोचकहरूका अनुसार यो सम्झौताले इजरायल र अरब राष्ट्र बीचको सम्बन्ध सुधारे पनि मध्यपूर्वको मुख्य द्वन्द्व इजरायल प्यालेस्टाइनलाई सम्बोधन नगरी व्यवस्था गरेको छ। अहिलेको अवस्था हेर्दा गाजा एकातिर इजरायली आक्रमण र मानवीय संकटको चपेटामा छ भने अर्कोतिर विश्व शक्तिहरूको जटिल कूटनीतिक दाउपेचमा फसेको छ। जबसम्म नागरिकको जीवन रक्षालाई प्राथमिकतामा राखेर ठोस राजनैतिक समाधान खोजिँदैन, तबसम्म मध्यपूर्वमा दिगो शान्तिको सम्भावना क्षीण देखिन्छ।